सेकेन्ड म्यारेज चाहिँ कस्तो भएको थियो भने खास बिहा गर्ने भनेर गरेको चाहिँ होइन। त्यति बेला मैले त्यो अघि भने नि त, एकदमै पुलिसहरूसँग लफडा लफडा कति सहने, अनि पुलिसलाई हामीले पनि पिट्थ्यौँ, मैले पनि पिट्थेँ। पिटेपछि वान्टेड हुँदा हुँदा चाहिँ एउटा मैले चिन्ने मान्छे, त्यति बेला एउटा चिन्ने मान्छे चाहिँ मलाई त्यसले देखेर मलाई के भन्यो भने, तपाईँ जस्तो राम्रो मान्छेलाई चाहिँ धेरै गाह्रो हुन्छ देशमा, तपाईँ विदेशको एउटा कागज बनाएर राख्नुहोस् भन्यो। अनि मैले के भने, विदेशको कागज चाहिँ कसरी बनाउनु यार नेपाल बसेर भने, मैले भने कि देशै छोडेर जानु पऱ्यो, मेरो छोरी छ, छोरी चाहिँ 18 वर्ष अघि 17 वर्ष 18 वर्ष पुग्यो भने चाहिँ बिएनओ पासपोर्ट पाउँछ, पेपर म्यारेज गर्नुहोस्, लन्डनको सिटिजन भइहाल्यो, मलाई हङकङ लन्डन दुइटै जानु पाउँछ भनेर उहाँले मलाई राम्रो भनेको बिचरा। अब मलाई चाहिँ मेरो वेल विसर हो, वेल विसरले त राम्रै सल्लाह दियो। अनि त्यहाँबाट त्यति बेला त्यो मेरो सेकेन्ड वाइफ चाहिँ 16 वर्ष मात्रै रहेछ, 2 वर्ष बाँकी छ भने। अब पछि 18 वर्ष पुगेपछि चाहिँ के भयो भने हङकङतिर लन्डनतिर चाहिँ बिहा चाहिँ फेरि रियल त्यहाँ चाहिँ रियलै बिहा गर्नुपर्ने रहेछ कि, त्यो फोटोसोटो मात्रै देखाउनलाई चाहिँ नहुने रहेछ, त्यो पण्डित सन्डित राखेर बिहा गर्नुपर्ने रहेछ। अनि त्यो केटीले त कहाँ मान्छ त, त्यो पण्डित सन्डित राखेर बिहा त उसले त पछि त छोड्दै छोड्दैन। मेरो सेकेन्ड वाइफ चाहिँ अलिकति धर्म एकदम धर्म गर्ने खालको थियो, फेरि सानै भयो भए पनि एकदम धर्म गर्ने, यिनीहरू प्योर हिन्दू हुन्छ नि, तिनीहरू चाहिँ ब्राह्मण टाइपको मगर रहेछ कि, यिनीहरू थापाहरू ब्राह्मण टाइपको रहेछ। त्यहाँपछि उसले छोडेन, नछोडेपछि हामीले त पाप काम त गर्नु भएन नि, त्यतिकै भयो। अनि वर्षमा एकचोटि हङकङ जाने, त्यो गर्दा गर्दा रियल बिहा त यहाँ रियल गरेर गएको छ, त्यो डकुमेन्ट सबै त्यहाँबाट एप्रुभ भएर आइदियो। अनि फर्स्ट वाइफले यहाँ थाहा पाइदियो, थाहा पाएपछि अनि हाम्रो मनाङ त मान्दै मान्दैन, नमानेपछि मैले त्यसलाई सम्झाएको थियो, उनीहरूले आफै छोड्छ हामीलाई, किनभने म वर्षमा एकचोटि जान्छु, तिनीहरूको फ्यामिली फेरि राम्रै फ्यामिली हो, एउटै छोरी छ उनीहरूको, कहाँ हामीलाई कुरेर बस्छ पछि भन्दा यिनीहरूले बुझेन। अब चिया मैले त्यति राम्रो चियामा छिरेको झिङ्गालाई त यसरी फ्याल्न सक्दैन यार, कान्छी सही त हो नि त, गाह्रो भएन, डकुमेन्ट त बनाएको हो, हामीलाई किन डकुमेन्ट चाहियो त्यहाँको, हामी पैसैतिर किन्नु सक्छ नि भन्दा र त्यति बेला पनि 12-13 लाख रुपियाँ पर्थ्यो कि त्यो जमानामा, 12-13 लाख भनेको चाहिँ यति गफ चाहिँ नदेऊ होइन, धेरै गाह्रो छ है कमाउनु भनेर कुरा भयो। पछि केटी धेरै राम्रो फ्यामिलीको, अनि एट्र्याक्सन त्यही त हो नि, जान्दै गयो जान्दै गयो, त्यहाँ बच्चा भइदियो।